नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी हात्तीपाइले रोगको औषधि, गोही संरक्षण र कागती खेतीबारे कुरा गर्नेछौँ। नेपालमा हात्तीपाइले रोगको नियन्त्रणका लागि प्रयास भएको लामो समय भइसकेको छ, तर अझै पनि यसबाट 10 जिल्ला प्रभावित छन्। अहिले ती जिल्लामा घर घरमा पुगेर औषधि खुवाउने अभियान चलिरहेको छ। कृष्ण अधिकारीको रिपोर्ट।
हात्तीपाइले रोग क्युलेक्स जातको संक्रमित पोथी लामखुट्टेले मानिसलाई टोकेपछि लाग्छ। यो रोगले मानिसलाई शारीरिक रूपमा अशक्त तथा अपाङ्ग बनाउँछ। पोथी लामखुट्टेको टोकाइबाट मानिसको शरीरमा पस्ने फाइलेरिया नामक परजीवी करिब 6 वर्षसम्म मानिसको शरीरमा सुसुप्त अवस्थामा बस्छ। त्यसैले हात्तीपाइलेको संक्रमणबाट बच्न हरेक वर्ष एक एक पटक गरी 6 वर्षसम्म औषधि खानुपर्छ। 8 वर्षसम्म लक्षित समुदायको 80% भन्दा बढी व्यक्तिले औषधि खाएपछि हात्तीपाइले रोग नियन्त्रण हुन्छ। तर लक्षित समुदायका व्यक्तिले औषधि नखाइदिँदा हात्तीपाइलेको औषधि खुवाउने कार्यक्रम सञ्चालन भएको 13 वर्ष बितिसक्दा पनि बाँके, दाङ, कपिलवस्तु लगायत देशभरका 10वटा जिल्लामा हात्तीपाइलेको संक्रमण नियन्त्रण हुन सकेको छैन। 9 देखि 13 पटक औषधि खुवाउने कार्यक्रम सञ्चालन हुँदा पनि हात्तीपाइलेको संक्रमण नियन्त्रण नभएपछि फागुनको 28 गतेदेखि 10 जिल्लामा पुनः हात्तीपाइलेको औषधि खुवाउन सुरु गरिएको छ। 11 वर्षसम्म औषधि खाने अभियान सञ्चालन गर्दा लक्षित समुदायका व्यक्तिले औषधि नखाइदिँदा बाँकेको रझैना गाउँका बासिन्दा अहिले पनि हात्तीपाइले रोगको उच्च जोखिममा छन्।
नखानुको कारण चाहिँ सायद मलाई लाग्छ जनचेतनाको कमी पनि हुनसक्छ। मान्छेलाई के भ्रम भएको छ भने हात्तीपाइलेको औषधि खाएपछि त टाउको दुख्छ, कोही बेहोस हुन्छ, पखाला लाग्छ, रिँगटा लाग्छ, अब अनेक थरी अब भन्छन्। कतिपय फेरि कतिपय स्थानीय स्तरमा अलिकति थोरै पढे लेखा मान्छेहरूले चाहिँ विदेशी सरकारले यो औषधि चाहिँ यहाँ मतलब प्रयोग गर्नलाई टेस्ट गर्छ, त्यसपछि आफ्नो देशमा खुवाउँछ भन्नलाई यो प्रयोगको लागि ल्यायो भनेर पनि नखाने प्रचलन बढे जस्तो लाग्छ मलाई चाहिँ।
हात्तीपाइले रोगको संक्रमणको अवस्था पत्ता लगाउन फागुन महिनाको पहिलो साता रझैना गाउँका 326 जनाको स्वास्थ्य परीक्षण गर्दा 18 जनामा संक्रमण देखिएको थियो। औषधि खुवाउने अभियानले 11 वर्ष पार गर्दा संक्रमणको जोखिम कम नभएपछि महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मीहरूले घर घरमा पुगेर लक्षित समुदायका सबै व्यक्तिहरूलाई हात्तीपाइले रोग विरुद्धको औषधि खान अनुरोध गरेका थिए।
अब पहिला त कुरा गर्दै गर्दै नमान्ने, गाली गर्थ्यो, अब त खान्छन्। खाऊ औषधि, हात्ती पाइला कम हुन्छ, रोग नलाग्ने, मच्छर टोकाइ कम हुन्छ, सबै यस्तै यस्तै कुरा सिकाउँछन्।
दवाई नहीं खैबो तो हजुरआमा जैसिन हुई जीबो। ढेरे बीमारी आते हमरन के गाँव मान, कतना तो ई बीमारी लाग के मर गए नहीं, ओ अभिन बाटे जिंदगी भर दुखी रहबो तो दवाई खैबो तो सब दिन सुखी रहबो, हिन्ना सकबो। अब ई रोग लाग जाए तो हिन्ना नहीं सके लगबो।
बाँकेसँगै कैलाली, दाङ, कपिलवस्तु, मोरङ, झापा, बारा, लमजुङ, पर्वत र बागलुङमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरिएको छ। फागुनको 28 गतेबाट सुरु भएको हात्तीपाइलेको औषधि खुवाउने कार्यक्रम यो वर्ष 14 दिनसम्म सञ्चालन भएको छ। यस वर्ष 10 जिल्लाका 62,63,000 मानिसलाई हात्तीपाइलेको औषधि खुवाउने लक्ष्य राखिएको छ। बाँकेको कोहलपुर नगरपालिकाको रझैना गाउँकी फुलिया थारू हात्तीपाइले रोगको संक्रमणमा परेको 30 वर्षभन्दा धेरै भइसक्यो।
जिन्दगी सब
हात्तीपाइलेको संक्रमणका कारण फुलियाको बायाँ खुट्टा निकै ठूलो भएको छ।
नाचो खाट कबो नहीं ऊपरे हो कि का हो।
फुलिया जस्तै हात्तीपाइले रोगबाट छिमेकी रत्नी थारू पनि पीडित छिन्। हात्तीपाइले रोगको संक्रमणमा परेका कारण जीवनभर दुःख खेप्नु परेकी फुलिया र रत्नीले नियमित रूपमा औषधि खाँदै आएकी छिन्।
तब से तो चलला दवाई, तब से नहीं छोड़ले हूँ, खावा करथूँ।
पहिले चाहिँ मजा बाटे नै?
हाँ, थोड़ थोड़ ये मजा बा।
का हुई का ने कहा तो कि अट्टा ठुल हो जाए तो ये खूब पिराए तो रोइम। यसने के जैठो यसने के नहीं नेंग पैम नहीं उठ पैम। घुसलरिया चुतरे भले वो लाठी लेके नेंगम।
यो पटक लक्षित समुदायको व्यक्तिलाई उसको उचाइको आधारमा स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा हात्तीपाइले रोग विरुद्धको औषधि खान दिइएको थियो।
प्रिभ्यालेन्स दर घट्यो, तर हामीले सोचे जस्तो उपलब्धि चाहिँ भएन। त्यसकारण हामी यो वर्ष फेरि अभियानमा औषधि खुवाउन सुरु गरिरहेछौँ। आजकै मितिदेखि हामी सबैले औषधि खाएर सुरु गऱ्यौँ। यो वर्षदेखि नयाँ औषधि थपिया छ आइभरमेक्टिन। उसको मात्रा चाहिँ हामी उचाइबाट निर्धारण गर्छौँ। उचाइ अनुसार हामी उचाइ हेरेर औषधि खुवाउँछौँ। 3 थरीको औषधि यो वर्षदेखि हामी खुवाउँछौँ।
हात्तीपाइलेको औषधिको असरका बारेमा समाजमा गलत भ्रम रहेका कारण औषधि खुवाउने लक्ष्य पूरा गर्न कठिन भएको छ। यो वर्ष औषधि खुवाउन लागि 10वटा जिल्लामध्ये बढी समस्या देखिएका बाँके, दाङ, कैलाली, कपिलवस्तु र मोरङ जिल्लामा विगतका वर्षहरूमा खुवाइएको औषधिमा आइभरमेक्टिन नामक औषधि थप गरिएको छ। यसपालि हात्तीपाइले रोगको संक्रमणको अवस्था पत्ता लगाउन कपिलवस्तु, बाँके, दाङ, कैलाली र मोरङका संक्रमणको दर बढी र कम भएको आकलन गरिएका दुईवटा गाउँका 300-300 जना गरी 600 जनाको रगतको नमुना परीक्षण गरिएको थियो।
समुदायमा भएका केसहरूको अध्ययन गर्दाखेरि दाङ, तुलसीपुरमा, बिजोरीमा र टरीगाउँमा यो दुई ठाउँमा चाहिँ ऱ्यान्डमली अध्ययन गर्दाखेरि त्यहाँ के देखियो भने अझै पनि हात्तीपाइले रोगका परजीवीहरू यथावत छन्, मान्छेहरूको केसमा छन् भनेर देखिएको छ। त्यसले के औल्याउँछ त भन्दाखेरि अझै पनि समुदायबाट आम रूपमा आम औषधि खुवाए तापनि परजीवीलाई हामीले निवारण गर्न सकेका छैनौँ, नष्ट गर्न सकेका छैनौँ।
र यो चाहिँ जुन हात्तीपाइले रोगको औषधि खाए पनि हुने नखाए पनि हुने जुन हाम्रो के अरे हामीमा छ नि धारणा, यसको असर चाहिँ तत्कालै नदेखिने तर चाहिँ दीर्घकालीन पछि चाहिँ देखिने हुनाले यो रोगलाई नियन्त्रण गर्नलाई हामीहरू सबैले हात्तीपाइले रोगको औषधि चाहिँ खानुपर्छ जस्तो लाग्छ मलाई।
गत वर्षभन्दा यो वर्षमा चाहिँ नि अब हात्तीपाइलेको औषधि खानुपर्छ भन्ने धेरैलाई जनचेतना पुगेको छ। अब पहिलाभन्दा अहिले पहिला 20% थियो भने अहिले जस सबैले चाहिँ नि औषधि खाइदिएको कारणले गर्दा हामी 5%मा चाहिँ नि झर्न सफल भएका छौँ। र अहिले पनि हामीले अब परामर्शको साथसाथै जनचेतनाहरू कार्यक्रमहरू वाडा स्तरीयमा अभिमुखी कार्यक्रमहरू पनि गऱ्यौँ होइन। त्यो कारणले गर्दा पक्कै पनि अब जिरोसम्म सफल पार्न चाहिँ नि सकिन्छ होला, सबैको साथ र सहयोग भयो भने।
नेपाल र भारतमा मात्र पाइने मगर र घडियाल गोही अहिले सङ्कटमा छन्। मानिसहरूका विभिन्न गतिविधि यसका मुख्य कारण हुन्। यसलाई ध्यानमा राखेर सचेतना अभिवृद्धिका लागि हालै चितवनको मेघौलीमा एक मेलाको आयोजना गरियो। चैतको दोस्रो साता चितवनको पश्चिमी भेग मेघौलीमा केही मानिस स्थानीय विद्यालय प्राङ्गणमा भेला भएका थिए। उनीहरूमध्ये केहीले आफ्नो आँखाको डिलमा, केहीले गालामा र केहीले पुरै अनुहारमा गोहीको मुखतिरको भागको पेन्टिङ गराइरहेका थिए। माहौल हेर्दा लाग्थ्यो त्यहाँ पेन्टिङ प्रतियोगिता चलिरहेको छ, तर त्यो प्रतियोगिता नभई सचेतना जगाउने कार्यक्रम थियो। सङ्कटापन्न अवस्थामा पुगेको गोही बचाउने अभियान थियो। नेचर फर केयर नामको संस्थाले नेपालमै पहिलो पटक चितवनको मेघौलीमा गोही संरक्षण मेला सम्पन्न गरेको हो। सिमसारको कुचिकार मानिँदै आएको घडियाल र मगर गोही मानवीय गतिविधिका कारण लोप हुँदै जान थालेपछि संरक्षणकर्मी, विभिन्न सङ्घ संस्था र युवाहरूको संयुक्त प्रयासमा मेलाको आयोजना गरिएको हो।
आज यस मेलाले नेपालका गोहीहरूको संरक्षणमा स्थानीय जनताहरूको सहभागिता बढाउनेछ र साथै यहाँको पर्यटन विकासमा विशेष गरी क्रक बेस्ड टुरिज्म, गोहीमा आधारित पर्यटनमा चाहिँ विकास हुन टेवा पुर्याउनेछ भन्ने आशा गर्दछु।
सो अवसरमा सचेतनामूलक नाटक पनि देखाइएको थियो। खास गरी नदीनालामा माछा मार्ने तियारी जालको प्रयोगले गोही सङ्कटमा पुगेको सन्देश कलाकारहरूले दिएका थिए। कार्यक्रममा गोहीको संरक्षणबारे डेमो पनि प्रदर्शन गरिएको थियो भने स्थानीय थारू परिकारहरूको प्रदर्शन गरिएको थियो।
नेपाल र भारतमा मात्र पाइने मगर र घडियाल गोहीको संख्या दिनानुदिन घट्दै गइरहेकाले गोहीको संरक्षणका लागि नयाँ अभियान सुरु गरिएको हो। चितवनको राप्ती र नारायणी नदीमा नदीजन्य पदार्थको जथाभावी उत्खनन र तियारी जालको प्रयोगले गोहीको मुखमा अल्झिने, नदीमा फालिएको जाल वा अन्य फोहोर गोहीले खाने आदिका कारण लोप हुन सक्ने विषयमा चिन्ता व्यक्त गरिएको थियो। त्यस्तै नदीमा उद्योगहरूले प्रदूषित पानी फाल्ने र 75% भन्दा बढी गोही बगेर भारततर्फ जाने र फर्केर नआउने कारण गोही अझ सङ्कटमा पुग्नुका कारण हुन्।
पहिला चाहिँ 1970sतिर के थियो भन्दा घडियाल एकदमै एकदमै थोरै, एकदमै लिमिटेड अमाउन्ट्समा मात्र थियो कि। पछि चाहिँ त्यो कन्जर्भेसन ब्रिडिङ सेन्टर ओपन गरेपछि त्यसपछि वृद्धि भएको हो। अहिले चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा मान्छेहरू त्यति त्यति धेरै अवेर चाहिँ थिएनन्, तिनीहरूको कन्जर्भेसनको बारेमा त्यस्तो केही थाहा थिएन। अब फिसिङहरू, लोकल पिपलहरू फिसिङको लागि एकदमै जान्थे, जसमा चाहिँ तिनीहरूले पोइजन्सहरू युज गर्थे होइन, प्लस फिस नेट्सहरू। त्यसले गर्दा चाहिँ घडियाल्सहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो कि।
चैत महिना घडियाल गोहीले अन्डा पार्ने मुख्य समय पनि हो। यसको 1-1.5 महिना गोहीको प्रजननको अत्यन्त महत्त्वपूर्ण समय भएकाले मानवीय क्रियाकलापमा सचेतना अपनाउनु पर्ने देखिन्छ। चितवन राष्ट्रिय निकुञ्जले चैत 1 गतेबाट 5 जना बोटेलाई राप्ती र नारायणी नदीमा गोहीको गुण खोज्न खटाएकोमा 14वटा फेला परिसकेका छन्। वैशाखको दोस्रो सातासम्म ती गुणबाट अन्डा प्रजनन केन्द्रमा ल्याउने तयारीमा निकुञ्ज प्रशासन लागेको छ। चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा 2035 सालदेखि गोही प्रजनन केन्द्र समेत स्थापना गरी काम हुँदै आएको छ। सो केन्द्रले हालसम्म नेपालका विभिन्न नदीहरूमा गरी 1692वटा गोही छाडेको छ। सबैभन्दा बढी गोही चितवन र आसपासको क्षेत्रमा नदीमा पाइन्छन्। हाल निकुञ्ज स्थित प्रजनन केन्द्रमा 562 गोही संरक्षित छन् भने केही समय अघि गरिएको प्रारम्भिक अनुगमनमा 240को संख्यामा नारायणी र राप्तीमा गोही देखिएका थिए। वृद्धावस्था आराम गर्ने उमेर हो, तर सप्तरीको सप्तकोशी नगरपालिकाका खडक बहादुर विष्टले वृद्धावस्थामा पनि कृषि कर्म छोड्नु भएको छैन। अहिले उहाँले कागती खेती गरिरहनु भएको छ। उमेरले वृद्ध खडक बहादुर विष्टको जाँगरमा कुनै कमी आएको छैन। सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 3 सखुवनीका विष्टको अधिकांश समय अझै पनि बारीमै बित्छ। धानखेत अँधियामा लगाएर पनि बारीमा लगाएको 35 झ्याङ कागती हुर्काउन उहाँ आफैले मेहनत गर्नुभयो।
यो कागतीबाट पूर्ण उत्पादन गर्ने, बजार लैजाने, बजारबाट अरू भावी सन्तानलाई देखाउने, आफ्नो आय स्रोत आफू खाउँला भन्ने आश छ।
जीवनको अन्तिम समयमा केही पैसा हुने र यसले समाजमा अरूलाई प्रोत्साहन दिने विश्वासका साथ उहाँले आफ्नै माटोमा पसिना बगाइरहनु भएको हो।
मेहनत थुप्रो गर्दैछु सर।
किन गर्नुभएको यस्तो मेहनत?
यो मेहनत यसको फल देखाएर आउने भावी सन्तानहरूको आफूलाई पनि हुन्छ र आउने बालबच्चाहरूलाई देखाइदिउँ र अनि अरूले पनि गरी खाउन् भन्ने इच्छुक छ मलाई।
सप्तरीको सप्तकोशी नगरपालिका कोशी नदीको जलाधार क्षेत्रमा पर्छ। त्यसैले यहाँ अनेक सम्भावनाका साथ चुनौती पनि उत्तिकै छ। यो कोशीको बाढीले प्रभावित क्षेत्र हो। यी क्षेत्रमा लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको अन्तर्सीमा बाढी उत्थानशील परियोजनाका कार्यक्रम सञ्चालन भएका छन्।
भोलि गएर चाहिँ तपाईँको पेन्सन दिन्छ।
स्थानीय कोशी पीडित समाजसँगको सहकार्यमा सप्तरीमा सञ्चालित कार्यक्रम मार्फत जीविकोपार्जनका लागि सहयोग गरिएको छ।
किसानहरूले बिउ बिजनका साथै प्राविधिक सहयोग पनि पाएका छन्।
उहाँहरूले भनेको जस्तो अब नदी काया के छ।
पानी चार्नु लास्ट टाइम के अरे सराको बेलामा भनेको थिएँ नि होइन, पानी पनि चार्नु भनेर, पानी पनि चार्नु, पोटास पनि हाल्नु भएन। यो टाइममा त पोटास हाल्नुपर्छ नि।
त्यस्तो लगाइयो नि त।
लगाऊ, अनि त्यही दिन भने होइन मैले हजुरलाई, हामीले लगाउनु भनेर पोटास अनि ब्लाइटक्स पनि सजेस्ट गरेको थिएँ हजुरलाई, लेखेर पनि दिएको थिएँ सायद होइन।
बाढी डुबान जस्ता प्राकृतिक विपत्तिसँग जुझ्न समुदाय स्वयं सक्षम भए मात्र यसको दिगो समाधान हुन्छ। जीविकोपार्जन सहज भए समुदायको क्षमता बढाउन सहयोग पुग्दछ। सप्तकोशी नगरपालिका सखुवनीका साथै कोशी जलाधार क्षेत्रका समुदाय विपत्तिसँग जुझ्न सक्षम हुँदैछन्। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा हामी फेरि आउनेछौँ। नमस्कार।